यस उन्नत लोकतन्त्र पार्टी केन्द्रीय अध्यक्ष स्वागत नेपालज्यू, केन्द्रीय कमिटीका अन्य पदाधिकारी साथीहरू र सम्पूर्ण यस कार्यक्रममा सहभागी मित्रहरू, म घनश्याम नेपाल, उन्नत लोकतन्त्र पार्टी झापा जिल्ला संयोजक, इसु श्याम नेपाल भनेर फेसबुकबाट चिनिन्छु। समग्रमा सबै कुराहरू आइसकेका छन्। मैले भन्नुपर्ने विषयवस्तुहरू त्यस्तो खासै केही पनि देखेको छुइनँ र पनि चुनावी सन्दर्भमा र उन्नत लोकतन्त्र पार्टीको सन्दर्भमा पक्कै पनि दुईटा कुरा राख्नै पर्छ। यो उन्नत लोकतन्त्र पार्टी स्वतन्त्र राष्ट्रिय अभियान नेपालबाट पार्टीमा परिणत हुँदै आउँदै गर्दा हामीले झापाको स्पेसल भएकोले झापाकै कुरा गर्दैछु म। आउँदै गर्दा हामीले अन्य राजनीतिक दलका हाम्रा अग्रज नेताहरू जसलाई हिजो हामी मान्थ्यौँ समाजमा, आज पनि मान्दैनौँ भन्न खोजिराखेको छैनौँ। उहाँलाई व्यक्तिगत रूपमा हामी मान्छौँ होला, तर सैद्धान्तिक रूपमा, वैचारिक रूपमा हाम्रा मतान्तरहरू भए। हामीले यो मुलुकलाई कसरी लाने भन्ने हाम्रो दृष्टिकोण जुन थियो, यो दृष्टिकोण बिना मुलुक बन्न असम्भव छ भन्ने हाम्रा कुराहरू राख्दै गर्दा उहाँहरू हामीसँग जसरी टाढिँदै जानुभयो, टाढिँदै गइसकेपछि आजको निर्विकल्प हाम्रो जुन सिद्धान्तको कुराहरू हामी लिएर आयौँ, आजको प्रबुद्ध समाजले जुन हाम्रा विचारहरू सम्झिन थाले, बुझ्न थाले र यो निर्विकल्प छ भन्ने कुरा महसुस गर्न थाले। महसुस गर्न थालिसके पछाडि आज ती राजनीतिक दलका नेताहरू, ती अग्रजहरू, तपाईँका विचार राम्रा छन्, तर उहाँहरूको एउटा प्रश्न छ, हामीसँग एउटा प्रश्न गर्नुहुन्छ उहाँहरूले। यो प्रश्न मैले भोगेको छु गएको निर्वाचनमा, तर तपाईँहरूको सिद्धान्त विचार अत्यन्त राम्रो छ, मुलुक यसैले बन्छ, यो कुरामा दुई मत छैन। तर त्यो तर भनेको के हो भने तपाईँसँग सङ्गठन छैन, तपाईँ दुईटाले यो मुलुक बनाउन सक्नुहुन्छ, उहाँ प्रश्न गर्नुहुन्छ। अब यसको लागि यो निर्वाचनमा हामीले गएको निर्वाचनमा भोगेको पीडा के छ भने तपाईँको 2 दिनमा हामीले मनोनयन दर्ता गरायौँ। मनोनयन दर्ता गराउँदै गर्दा मैले झापाको हकमा भन्दैछु, हामीले त्यहाँ यो हाम्रो वर्तमान सरकारले, वर्तमान व्यवस्थाले दलित भनेर छुट्याएको, वर्गविभेद गरेको समाजको 4वटा उम्मेदवार हामीले झापाबाट उठाएका थियौँ। त्यो 4वटा उम्मेदवार उठाउँदै गर्दा त्यो मनोनयन दर्ता गराउन जाँदा त्यहाँको निर्वाचन अधिकृतले त्यो मनोनयन दर्ता पत्र बुझ्नु भएको थिएन। त्यतिखेर उहाँले प्रश्न गर्नुभयो, उहाँ त दलित समुदायको व्यक्ति हुनुहुन्छ, उहाँले त दलितको कोटाबाट उठ्न पाउने हो, उहाँले 50% कम्ती पैसा बुझाए हुन्छ भनेर उहाँको मनोनयन पत्र फिर्ता गरिदिनु भयो। एकजना बिन्दिया बराइलीजी हुनुहुन्थ्यो, कन्काई नगरपालिकाको उपमेयरमा उम्मेदवारी दिने, उहाँले त्यो पत्र लिएर आइसके पछाडि फेरि म निर्वाचन अधिकृतको कार्यालयमा गएँ, गएर सोधेँ उहाँलाई, उहाँको पत्र किन दर्ता भएन? उहाँको जवाब थियो उहाँ दलित हुनुहुन्छ, उहाँले 50% तिरे पुग्छ। मैले भने उहाँ म दलित हुन चाहन्न भन्दा पाउने कि नपाउने? उहाँ पहिला नागरिक हो कि होइन मुलुकको? पहिला त नागरिक हो। उहाँ म दलित हुन्न, म दलितको म कोटा लिन्न भन्न पाउने कि नपाउने? तपाईँ यो दर्ता गर्नु चाहिँ गर्नु न भनेर प्रश्न राखेपछि उहाँ नाजवाब भएर त्यो दर्ता गर्नुभएको थियो। र यो चुनावी माहौलमा छोटो समयमा हामीले धेरै आर्थिक कुराहरू, सङ्गठनिक कुराहरू, उम्मेदवारलाई साँच्चै हाम्रो समाजले खोजेको राम्रो प्रबुद्ध मान्छे दिन सक्ने अवस्थामा हामी थिएनौँ। जहाँ जसलाई भेट्यौँ त्यहाँ उठायौँ। तर पनि हाम्रो यो पर्चा, हाम्रो पम्पलेट, हाम्रो विचार गाउँ गाउँमा प्रत्येक मान्छेको हात हातमा र प्रत्येक मान्छेको कान कानमा पुर्याउन सफल भयौँ। त्यो मानेमा हाम्रो जित भएको छ। र हाम्रो उम्मेदवार साथीहरू जसले हिम्मत राखेर यो उम्मेदवारी दिनुभयो, त्यो उहाँहरूको मात्रै जित होइन, यो सम्पूर्ण उन्नत लोकतन्त्र पार्टी र सम्पूर्ण 3 करोड नेपालीको जित हो। र यो हाम्रो विचारसँग अबको दिन पछाडि सम्पूर्ण समाज लाग्नेछ भन्ने कुरामा हामीलाई कतै पनि शङ्का गरिराख्नुपर्ने ठाउँ छैन। त्यति भन्दै भन्दै हाम्रो यो उन्नत लोकतन्त्र पार्टीले अत्यन्त ठुलो सफलताको दिन हासिल गर्नेछ भन्ने हामीले विश्वास लिएका छौँ।
धेरैले भने यहाँ 10 मिनट बेलुका
यहाँ अर्को एउटा कुरा पनि छुटेको कुरा आयो।
त्यहाँबाट तपाईँले नै भन्नु पर्ला, जोड्नुहोस्।
हाम्रो बिर्तामोड नगरपालिकाको मतगणना
मान्छेहरू कहिदिनु भएन। बेलुका खाना पनि को को साथीहरू गइरहेको छ त्यो उयो कुरा नै त अब आफ्नो कुरा भन्यो, अरूको कुरा सुन्ने बेलामा।
कार्यमा चाहिँ हाम्रो उम्मेदवार साथी र हाम्रो प्रतिनिधिहरूलाई त्यहाँभित्र प्रवेश गर्न दिइएन र प्रवेश गर्न नदिइसके पछाडि अन्य पार्टीका प्रतिनिधिहरू भित्र हुनुहुन्थ्यो। त्यो बेलामा उहाँलाई किन नदिएको भनेर प्रश्न गरियो। प्रश्न गरिसके पछाडि उहाँले तपाईँको वडाको, तपाईँले एउटा बिर्तामोड वडामा एउटा मात्रै उम्मेदवारी दिनुभएको छ र तपाईँको वडाको काउन्टिङ हुन थालेपछि मात्रै हामी तपाईँलाई प्रवेश गर्न दिन्छौँ भन्नुभयो। त्यतिखेर मैले मतदान अधिकृतको नम्बर लिएर गएँ र उहाँलाई घरबाट फोन गरेर एउटा कुरा सम्झाएँ, म उन्नत लोकतन्त्र पार्टी झापा जिल्ला संयोजक बोल्दैछु, हाम्रो बिर्तामोड वडा नम्बर 10बाट वडा अध्यक्षको उम्मेदवार हुनुहुन्छ, हाम्रो प्रतिनिधि बिना त्यहाँको मतपेटिका खोलियो भने यो वडा नम्बर 10को मत निर्वाचन फेरि हुन्छ। तपाईँलाई यो कुरा दोहोऱ्याएर तेर्याएर भन्दैछु म, यो कुरा नोट गरेर राख्नुहोला अधिकृतज्यू भनेर मैले चाहिँ उहाँलाई फोनबाटै एउटा धम्कीको भाषा प्रयोग गरेँ, धम्की नै भनौँ यसलाई। उहाँले के भन्नुभयो भने ठिक छ, हजुरलाई बोलाएर मात्रै हामी यो मतगणना सुरु गर्छौँ भन्नुभयो। नभन्दै पछि हाम्रो उम्मेदवार कृष्ण प्रसाद उप्रेतीजीलाई स्वयं उहाँले फोन गरेर भित्र बोलाएपछि मतपेटिका खोलेर गरियो। यो मैले भन्न खोजिराखेको कुरा के हो भने हामीले 25 मत, 26 मत, 1 मत, 4 मत जति ल्याउँ तर पनि यिनीहरू हामीसँग डराएको अवस्था छ र यो डराएको अवस्थालाई अब ताजगी बनाउनको लागि साँच्चै तपाईँ र हामीले यहाँबाट उठेर हिँडेपछि आफ्नो आफ्नो ठाउँमा युद्ध स्तरमा काम गर्नुपर्ने आवश्यकता खड्किएको छ। यो कुरा सबैले महसुस गर्नु। अर्को कुरा, हामीलाई झापा जिल्लाको निर्वाचनको हकमा निर्वाचन प्रचार प्रसारमा तपाईँको एलएन रिजालजी उहाँले हामीलाई व्यक्तिगत रूपमा प्रचार पम्पलेटिङमा झन्डाको कार्यक्रम उसमा चाहिँ धेरै सहयोग गर्नुभएको छ, सहयोग पुर्याउनु भएको छ। यसै गरी मिडियाको हकमा हामीलाई सूर्योदय टेलिभिजनले अत्यन्त धेरै सहयोग पुर्याएको छ र अन्य सबै जो जो साथीहरूले सहयोग गर्नुभएको छ सबैलाई हार्दिक धन्यवाद भन्दै म मेरो कुरा यहीँ राख्ने अनुमति चाहन्छु। धन्यवाद। जय उन्नत लोकतन्त्र।